शास्त्रीय गायनको साथसाथै केही गीत पनि यसो सुनाइदिनु होला भन्ने कुरा मलाई उहाँले भन्नुभएको थियो, जानकारी दिनुभएको थियो। त्यही अनुसारले अब आधुनिक गीत त मैले गाएकै थिएँ, गाएकै हो है। शास्त्रीय सङ्गीत पहिला सिकेको हो, पछि धेरै छुटेको भएर अब गाइरहेको थिइनँ। तर बिचबिचमा यसरी अवसरहरू मिल्ने गर्थ्यो, त्यसकारण गाइन्थ्यो, खुसी लाग्थ्यो है, फेरि आलो हुँदै आउँथ्यो। आज पनि झन्डै झन्डै पहिलाको दिन याद आयो भने जस्तै छुटेको थियो, फेरि आलो हुँदै आयो भने जस्तै भयो। यही भन्दै अब फेरि यतापट्टि एउटा गीत मैले पहिलो मेरो रेडियो नेपालको पहिलो रेकर्ड भन्नु पऱ्यो। यो धुन बनाउँदाखेरि नै पानी परिरहेको थियो। म ओछ्यानमा पल्टिरहँदाखेरि त्यो दिन दिउँसोतिरै होला कृष्णबहादुर नापितजीसँग भेट भएर मेरो ल मैले यसरी गीत बनाएको छु, यो गीत यस्तो मिटरको छ, यसरी बगेको छ। भक्तराज आचार्यको गीत सुनेर उहाँले यसो त्यही अनुपातमा त्यही मिटरमा बनाउनु भयो होला त्यस्तो लाग्यो मलाई, त्यही फिलिङमा। अनि यसको फिलिङ यसरी बनेको थियो, बनेको हो भनेर भन्यो कृष्णजीले। अनि मैले यसो सोचेँ अब कसरी बनाउने, कहाँबाट कहाँबाट, अनि यसो बनाउँ। अब राग रागिनीको भर्खर भर्खर बेला सिकेको अभ्यास गरेको बेला है, आफू पनि एकदम उमङ्ग अर्कै थियो नि त। अब जसरी पनि गाइदिउँ, गाउने आँट पनि आउँथ्यो। त्यसमा भर्खर भर्खर गरेको बेलामा उहाँले गीत दिइहाल्नुभयो। अनि त्यो गीत मैले राति यसो म प्रायः अबेला निदाउँथेँ, अनि यसो उठाउनु पर्दाखेरि त्यो धुन कता कता त्यो मेघ मल्हार भन्ने रागबाट झल्को आयो। त्यस्तै धुनहरूको गुन्जायमान भयो दिमागमा। सोचेँ एउटा बनिहाल्यो। भोलिपल्ट मैले उहाँलाई सुनाएँ, खुसी हुनुभयो। अनि त्यो दिन एउटा स्कुलको प्रोग्राम थियो, त्यो बेलामा गाइयो है, तयारी भयो। अनि त्यसपछि कुरा हुँदा हुँदा त्यस्तै त्यस्तै हुँदा हुँदा पछि काठमाडौँको यात्रा भयो। अनि रेडियो नेपालमा मैले गएर मैले कम्पिटिसनमा पनि भाग लिएको यही गीत हो। मलाई सेकेन्ड पुरस्कार प्राइज पाएको थिएँ मैले, यही गीत मेघ गर्जीरहेछ चट्याङ परिरहेछ। त्यसमा मेरो आफ्नै सङ्गीत हो, कृष्णबहादुर नापितको रचना हो। आज यहाँ सुनाउँदैछु। अब गरिब महिना पनि सुरु भयो। मेघ गर्जीरहेछ चट्याङ परिरहेछ, मेघ गर्जीरहेछ चट्याङ परिरहेछ, पिरतीको आलो घाउ, पिरतीको आलो घाउ आज साह्रै पोलेछ, मेघ गर्जीरहेछ चट्याङ परिरहेछ।
एक्लो महसुस भएर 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 भएर। त्यतिखेर मेरो बिहा नै भएको थिएन है, त्यसकारण त्यतिखेरको बेला त्यस्तै थियो। अब अहिले त फरक छ, तैपनि गीत गीतै हो। दुनियाँमा दुनियाँमा आफूलाई एक्लो महसुस भएर डाँडामाथि झुल्केको घाम अस्ताए झैँ भएर, डाँडामाथि झुल्केको घाम अस्ताए झैँ भएर पानी बही पानी बहिरहेछ, जीवन सल्किरहेछ, पानी बहिरहेछ, जीवन सल्किरहेछ। पिरतीको आलो घाउ, पिरतीको आलो घाउ, पिरतीको आलो घाउ आज साह्रै पोलेछ, मेघ गर्जीरहेछ, चट्याङ परिरहेछ। तिम्रो मेरो हिसाब किताबमा व्यवहारमा फरक परेछ, तिम्रो मेरो हिसाब किताबमा व्यवहारमा फरक परेछ, तिम्रो मुस्कानको विश्वास सँगै सबै घाटा सहनु परेछ, तिम्रो मुस्कानको विश्वास सँगै सबै घाटा सहनु परेछ, प्यार लुटी लगेछ, बन्धन तोडिरहेछ, प्यार लुटी लगेछ, बन्धन तोडिरहेछ, पिरतीको आलो घाउ, पिरतीको आलो घाउ आज साह्रै पोलेछ। नि सा रे सा नि सा प म रे ग रे सा नि सा प म रे प म प नि प म रे प प नि सा नि सा प नि सा रे नि सा नि नि प प प नि सा रे नि सा नि नि प प रे सा नि सा रे सा नि नि प प रे सा नि सा रे सा रे सा नि नि प प रे सा नि सा रे सा। मेघ गर्जीरहेछ, चट्याङ परिरहेछ, मेघ गर्जीरहेछ, चट्याङ परिरहेछ, चट्याङ परिरहेछ, चट्याङ परिरहेछ। Thank you. अब यहाँ एउटा गीत।